राम्रो ट्याकलबाट।
र लाग्दछ अभिनव, समीर तामाङ र सनी श्रेष्ठ खेलको जुनै पनि भागमा खोजेको उनीहरू नै भेटिन्छ।
र यहाँ आयुष खलानको लागि बल थियो, हेफ्टी मिस्टेक हुन सक्थ्यो त्यहाँनिर ललितपुरको डिफेन्समा, तथापि क्यापिटलाइज पनि गर्न सकेन पोखराले। जो आइडो अर्का इन्फ्लुएन्सियल खेलाडी जसले भारतमा धेरै समय खेलेर एउटा राम्रो इन्ट्रोडक्सन जो आइडोको यो टुर्नामेन्टमा पनि रहिसकेको छ। अघिल्लो सिजन पनि उनले पोखराबाट नै खेलेका थिए।
त्यो एकछिन अगाडिको यदि रिप्ले हामीले हेर्न पायौँ भने मिस्टेक कसको रहेछ त्यहाँ थाहा हुनेछ। Otherwise it was nearly a chance for a goal in favour of Pokhara.
राम्रो टर्न जो आइडोबाट, स्टिल जो आइडो, प्ले अन भनिरहेका छन् रेफ्री। लफ्टेड पास थियो समीरको लागि, तर कम्युनिकेसन र सँगसँगै कोलाबोरेसन त्यति राम्रो रहेन।
समीर जहिले पनि फुल अफ रनिङ, हामीलाई थाहा नै छ उनी कस्ता खेलाडी हुन् भनेर। आइदर दायाँ फ्ल्याङ्कबाट होस् या बायाँ फ्ल्याङ्कबाट, he gives it all. जुन प्रकारको उनले रन लिन्छन् एन्ड क्रसेस गर्छन् and he scores himself as well. यसै कारण पनि ललितपुर निकै नै अवेर हुनुपर्ने जरुरी। सनी श्रेष्ठ केही क्षण अगाडि हामीले देखिरहेका थियौँ ललितपुरका डिफेन्स सनी श्रेष्ठ बल छेक्नको लागि आफू दायाँ साइडका डिफेन्डर हुन् सनिस भने बायाँ साइड गरेर रोकिरहेका थिए समीरलाई। त्यसकारण we know how important is Samir Tamang for Pokhara Thunders.
Samir उनले नेसनल टिमको लागि गोल पनि गरिसकेका छन् in a very few cap भन्न सक्छौँ र वान फर the future भन्न सक्छौँ समीर तामाङलाई। यहाँ भने अट्याक गर्ने क्रममा पोखरा आज डिफ्रेन्ट मेन्टालिटीका साथ उत्रेको छ। जो आइडो कम्बाइन हुने प्रयास, पिनोङसँग राम्रो टच, पिनोङ अगाडि बढ्न चाहन्थे तर उनलाई स्पेस दिएन। आदित्य शाक्य लेफ्ट साइडबाट अट्याक गर्दै इमो इजेकेल रन बनाउँदैछन्। इमो बिट गर्न सक्छन् डिफेन्डरलाई तर बयासीले उनलाई अगाडि बढ्न दिएनन्, तथापि कर्नर किक ललितपुरको पक्षमा।
That was a really good move from the left hand side. Aditya Shakya and combining well with Imo Ezekiel. Imo Ezekiel freely खेलिरहेका छन् यो खेलमा। अगाडिपट्टि रहेका केर्भन्स बेलफोर्टलाई सपोर्ट गरिरहेका छन्। नम्बर 10 खेलाडी हुन् Imo Ezekiel, but he obviously can score goals as well, that we know. अब भने यो corner kick in favour of Lalitpur City FC.
अगाडि बढ्दै ललितपुर अब कान्टिलाना सधैँ झैँ सेट पिस ड्युटीमा। Jonathan Cantillana, the Chilean born Palestinian, activity छ बक्समा, टार्गेट म्यान रहनेछन् अनन्त तामाङ जो निकै सशक्त छन् सेट पिस पोजिसन्सहरूबाट। प्रिसो के कन्भर्सेसनमा पदम भट्टराई र इमो इजेकेलको डिस्कसन्स भने बढी नै रहेको छ। Some happy faces.
Very good to see the youngsters over there. Cantillana.
Jonathan Cantillana lift गर्दै यो बललाई डेन्जर हुन सक्थ्यो र पहिलो goal! Lalitpur City FC take the lead and the Lakhes march on. खेलको 10औं मिनटमा ललितपुर सिटी एफसी गोल गर्न सफल भएको छ। केही घम्सा घम्सी थियो बक्समा, यो गोलको कन्फर्मेसन हामी दिनेछौँ।
क्यान्टिलानाको यो सट सायद कसैलाई छोएको हुन सक्छ, तर पहिलो बारमै गोल खाए यिब्स प्रिसोले। Very unlikely of him. There we go. Maybe it touched the goalkeeper's feet. I think it touched the goalkeeper's feet himself. It might be an own goal, but it was going inside. Amazing skill. Did it touch somebody? Either Suraj Thakuri or the goalkeeper. It touched the goalkeeper. I can confirm right now, it touched the goalkeeper and he was not aware at all. हामी कुराकानी गरि नै रहेका थियौँ। Yves Priso, when the ball comes low to his feet, he is not good at all. फेरि पनि यो साबित भइसकेको छ, 1-0ले ललितपुर सिटी एफसी अगाडि।
Might be taken as an own goal, तर टार्गेटमा नै थियो। यो कन्फर्मेसन हामी केही क्षणमा दिनेछौँ तपाईँलाई, कसको लागि गोल रहेको थियो भनेर।
अभिनव, एउटा कुरा, पहिलो खेलमा पनि क्यान्टिलानाले राइट ह्यान्ड साइडबाट क्रस गर्दाखेरि यसरी नै गोलकिपर झुकिँदाखेरि ओन गोल भएको थियो, त्यसरी ललितपुरले अग्रता लिएको थियो। दोस्रो खेलमा पनि अब भने बायाँ तर्फबाट उनले क्रस गर्छन्, त्यो पनि नियर अबाउट ओन गोल नै हुनसक्छ। यो what a dangerous crosser. That's a South American flair, brother. He is born in Chile, and Chile, Brazil, Argentina, they are all nearby, all skillful players.
We would love to see those Brazilian skills right here in Dasharath Stadium.
We have a Brazilian here, Barbosa in Dhangadi, from Dhangadi team as well.
Barbosa.
A lot of South American players coming in.
And that is the first goal for Lalitpur City FC.
Some South American flair as well. Now it's Saidoston Zafarov from Uzbekistan. Saidoston र केही माथि जेफ बाल्टुस रेडी थिए, टार्गेटमा राख्न सकेका छैनन्। अमेजिङली अमन, यो प्रतियोगितामा कुनै पनि खेलाडीले फ्री किकमा टार्गेटमा हान्न सकेका छैनन्।
And I believe the ball is very light. यो बल जुन बल ल्याइएको छ यो टुर्नामेन्ट खेल्नको लागि निभिया बल, यो थोरै लाइट भएको मैले आभास गरिरहेको छु। धेरै उत्कृष्ट खेलाडीहरूले दिन खोजेको र हान्न खोजेको ठाउँमा यो बल त्योभन्दा पर पुगिरहेको छ। Maybe they've had very less practice with this particular ball.
13 minutes gone, Lalitpur up front र अग्रता ललितपुरलाई। The story repeats again. Jonathan Cantillana with a set piece or a long ball inside the box र गोल डिफेन्डिङ प्लेयरको खुट्टामा लागेर गएको थियो र यहाँ पुनः एकपटक अगाडि बढ्दै ललितपुर, Yogesh going in front.
And यो फ्री किक फेरि एकपल्ट हेरौँ, it was a powerful free kick, तर जेफ्रे बाल्टुसलाई त्यति परबाट 69.6 kilometers per आवरबाट त्यति पावरफुल भए तापनि छेड्न भने गाह्रो नै छ। उत्कृष्ट,
Raman, I think the goal should be given to Cantillana किनभने त्यो बल टार्गेटमा आएको थियो, गोलकिपरको खुट्टामा लाग्यो।
directly towards the post.
So that's why I think it can be count as a goal for Jonathan Cantillana this time.
It was attempted towards the post and it was going inside the post. That's why it should be given to Cantillana.
Definitely so. We will be confirmed.
If it was going elsewhere and deflected towards the goal, then only it can be an own goal. But this time around, it was directly going inside the post.
Raw if the goal was going out र गोलकिपरलाई लागेर फर्केको भए might be given as an own goal, तर बल टार्गेटमा नै थियो, so might be a Cantillana goal.
Yes, then only. Yes, definitely.
Cantillana once again from the left hand side, the Chilean Palestinian. यहाँ एडभान्टेज ललितपुरलाई।
अब पोखरा थन्डर्स कसरी खेलमा फर्किने? It's a big challenge for Suman Shrestha and his team. 1-0ले पछाडि परिसकेको छ टिम। झन्डै झन्डै 15 मिनटको खेलमा यो free kick in favour of Pokhara Thunders.
Benong is not happy र यो फ्री किक, यो डाउटलाई हामी क्लियर गर्नेछौँ। यो बल गोल बाउन्ड नै थियो र प्रिसोको खुट्टामा लागेर गयो। That is on target, so Jonathan Cantillana should be the scorer.
एकदम सही अभिनव, एकदम सही। यो बल डाइरेक्टली पोस्टतर्फ नै गइरहेको थियो। It was curling inside the post, right footed curler थियो यो सट। यसै कारण पनि यदि इफ प्रिसोलाई लागे तापनि this should be given. And this now free kick, 41.2 meters.
Surajit Thakuri lift गर्दै यो बललाई र बेलफर्ड डिफेन्सिभ पोजिसनमा।
अनन्त बलमा उनलाई सपोर्ट गर्दै सनिश अनन्त ह्यान्ड बल खोज्दै, but just throw in. Lalitpur City FC obviously अहिले त खुसी नै हुने भए, टिम 1-0ले अगाडि बढिसकेको छ। पहिलो खेलमा पनि अभिनव उनीहरूले 15 मिनटभित्र 2-0को अग्रता लिइसकेको थियो। यसपालि पनि फेरि पनि हेरौँ, यो बल लागेकै छ, बल इभ्स प्रिसोलाई, बल डाइरेक्टली घुम्दै गोल पोस्टतर्फ नै गइरहेको थियो। यसै कारण पनि यो बल, यो गोल क्यान्टिलानाको नाममा हुन सक्छ।
We will be having the confirmation in a while, but for me, Cantillana is the goal scorer. र सनी श्रेष्ठ अब थ्रोइङ गर्दै राइट ह्यान्ड साइडबाट सन्तोष, सुरजित ठकुरी र यहाँ पनि फ्री किक दिएको छ पोखरालाई।
राइट ह्यान्ड साइडबाट Samir Tamang. Samir Tamang is the player who can make a difference. Ayush Ghalan त्यति खेलमा झुमिसकेका छैनन्, but I can see a spark in Samir Tamang. अनि पोखरा थन्डर्सको कुनै पनि pass in the wing from the right होस् या लेफ्ट होस्, समीरलाई नै खोजिरहेका छन् अन्य टिममेट्सहरूले पनि।
उनको पेसलाई युटिलाइज गर्ने प्रयासमा डेफिनेटली र आयुष खलान हामी देखिरहेका छौँ, मिडल अफ the पार्कमा खेलिरहेका छन्। जो आइडो र आयुष खलान दुईजना खेलाडी जो अट्याकिङ मिडफिल्ड स्पेसमा छन्। कन्भेन्सनल स्टाइलमा खेलिरहेको छ अहिले पोखरा र न्यारो जान खोजिरहेको छ। पोखरा मिडलबाट अट्याक गर्न खोजिरहेको छ। सनी श्रेष्ठ बल लिएर अगाडि बढ्दै, यो राम्रो ड्रिबल उनको। Imo Ezekiel from the right wing, taking on the defender from the right hand side space. यो फाउलको अपेक्षा थियो तर प्ले अन भन्दैछन् referee panel.
That was well tackled. No foul, says the referee. Nabindra Maharjan. खेल बिस्तारै। पोखरा थन्डर्स। पदम बल बाहिर पठाएका छन् इमो इजेकेललाई, सायद चोट लागेको हुन सक्छ।
And we can see some familiar faces animated as always. Lalitpur fans, very familiar Lalitpur City fans, as well as Anil Gurung, our analyst, as well as the former Nepal national team captain. Imo Ezekiel भने सधैँ चाहिँ एनर्जेटिक, राइट विङ स्पेसमा उनको ड्रिब्लिङ स्किल सधैँ चाहिँ इलेक्ट्रिफाइङ नै रहेको छ। यहाँ पनि राम्रो ट्याकल।
गौरव श्रेष्ठको रहेको थियो उक्त tackle. If you do not get the ball, obviously यो फाउल नै हुन्छ र समटाइम्स येलो कार्ड। यहाँ येलो कार्ड भने दिएको छ इमो एजिकेललाई। यस खेलको पहिलो येलो कार्ड इमो एजिकेललाई।
Probably for the discussion, जुन आर्ग्युमेन्ट थियो उनको फाउलको लागि, त्यति खुसी त थिएनन् इमो एजेकेल र ड्रप बलबाट स्टार्ट गरिनेछ।
On the ball is Zafarov from Uzbekistan.
Zafarov lift गर्दै बिनोङको लागि यो बल। सनी श्रेष्ठ कम्फर्टेबल छन् र सनी श्रेष्ठ, अनन्त तामाङ र जेफ पाल्टुसको कम्बिनेसन हामीले पछिल्लो 2 वर्षदेखि देखिरहेका छौँ, वा भनौँ अघिल्लो सिजन र यो वर्ष गरेर, र they've built a very good chemistry र जुन specially right hand side defense र लेफ्ट विङ अट्याकिङ स्पेसबाट आउने गर्छ अट्याक, सजिलै डिल गर्छन् यी तीन खेलाडीले।
त्यो कम्युनिकेसन हुनु निकै नै जरुरी छ, हार्मोनी हुनु पनि निकै नै जरुरी छ if you want to build a successful football team. उत्कृष्ट इन्डिभिजुअल प्लेयर्सहरूले मात्रै भरिएर कुनै पनि च्याम्पियनसिप जितिँदैन। It's a team work and अनन्तको nearly a really bad pass. We do not expect that from Ananta Tamang, captain. What were you doing over there?
Definitely this was not the best of passes. र हामी कुरा गरिरहेको थियो बलको फ्लाइटको, जुन अगाडि बढिरहेको छ, त्यो pace of the ball heavy देखिन्छ यसपटक। यहाँ लेफ्ट ह्यान्ड साइडबाट जो आइडो कर्नर किक जित्ने प्रयासमा, तर गोल किक दिइएको छ। And we have the referee assessor, Sailesh Joshi, as well as another dignitary.
Right, Jeffrey Baltus, the goalkeeper, all the way from France. And we call him the Flying Frenchman. जुन प्रकारको सेभ्स गर्छन् उनी उडी उडी, यसै गरी पनि the name Flying Frenchman actually suits him, होइन र?
Definitely, we should give that title to him. र बयासी बल जित्न चाहन्थे, यो एडभान्टेज भने ललितपुर सिटीको लागि।
William Bayasi from Cameroon, Imo Ezekiel from Nigeria, दुवैजना अफ्रिकन कन्टिनेन्टबाट। घम्सा घम्सी भने कहाँ चलिरहेको छ त?
नेपालमा।
दशरथ रङ्गशालामा।
Definitely so. This is the luster of NSL. And this time it's more colorful from the left hand side. Aditya Shakya. Step overs. यो क्रस पनि बक्समा इमो इजेकेल रेडी थिए, तर क्लियरेन्स गर्दै पोखराका डिफेन्डर।
फेरि पनि थ्रो इन ललितपुरकै पक्षमा। ललितपुर अर्को एक गोल पनि खोज्दै अगाडि बढ्दै। But now Pokhara needs to come back. They are under pressure. Maybe प्रशिक्षकले धेरै नै चाँडै केही रणनीतिमा पनि परिवर्तन गर्नेछन् भने सायद खेलाडी परिवर्तन पनि गर्न सक्छन्। बट स्टिल कुनै पनि एउटा उत्कृष्ट मौका भने सिर्जना गर्न सफल भने भएको छैन पोखरा अहिलेसम्मको खेलमा।
Ayush Kalan from the right hand side. Padam control गर्न सकेनन्। Padam Bhattarai is not naturally a wing back र स्पेसली सेन्टर ब्याक खेल्ने गर्छन् र अट्याकिङ स्पेसमा त्यो फुटवर्क राम्रो भइरहेको छैन र त्यही कारणले गर्दा राइट विङबाट जो खेलाडी खेलिरहेका छन्, उनलाई सपोर्ट पुगिरहेको छैन। Pokhara needs to improve on that aspect.
With the game plan, पदमले either Ayush Khalan or Samir Tamang जो पनि विङमा छन्, उनलाई सपोर्ट गर्नुपर्ने हो, but it's not happening till now. अब हेरौँ, सुरज ज्यू ठकुरी combining well with Joe Ido.
Jafarov, 82 पोजेसनमा अहिले पोखरा, स्पेस खोज्दैछन् 82। पदम, यसपटक पनि त्यति राम्रो पास पनि रहन सकेन पदमबाट। आयुष खलान आएका छन् राइट विङमा अब। कान्टिलान्ना, फाउल, फ्री किक ललितपुरको पक्षमा।
पदमको यो foul, it could have been a yellow card, should have been a yellow card. Nabindra महर्जनले he just let it go. सायद यो पहिलो पटक भएको भएर पनि हुन सक्छ, but it was, he just glad because he did not even touch the ball.
Padam getting frustrated र नर्भ्स लुज गरिरहेका छन् पदम भट्टराई त्यो सिचुएसनमा र they have to keep the nerves, किनभने यो इम्पोर्टेन्ट खेल रहेको छ। यदि पोखराले पनि यो खेल हार्ने छ भने it would be really hard for them to come back, किनभने this is just a 6 matches league season र दुई गेम यदि हार्ने छ भने कुनै पनि टिमलाई निकै नै गाह्रो बन्नेछ यो टुर्नामेन्टमा फर्किनको लागि।
Very, very true. And that was a very hard tackle. If we look at the replay, he just got the man and not the ball.
यो क्रस बक्समा इन्टरसेप्ट गर्दै गौरव र सँगसँगै जाफरोभ, पदम थिए त्यहाँ र यो फाउलको अपेक्षा, तथापि प्ले अन भनेका छन् मेन रेफ्रीले।
त्यहाँ एकपछि अर्को गर्दै खेलाडीहरू मैदानमा लडिरहेका, आयुष खलान त उठिसकेका छन्, तर फेरि पनि ललितपुर सिटी एफसीका खेलाडी पनि मैदानमा नै।
र उत्साहजनक उपस्थिति आज ललितपुर सिटीको सपोर्टर्स ग्रुपको, सधैँ चाहिँ बाजागाजाका साथ उपस्थित यस मैदानमा, भिआइपी स्ट्यान्डमा 1-0ले अगाडि। र इन्ट्रेस्टिङ थिङ, आज पोखरा थन्डर्सका सपोर्टर्सहरू पनि बाजागाजाका साथ आएको छ। त्यो कम्पिटिसन ग्राउन्डमा मात्र होइन, स्ट्यान्ड्समा पनि देखिरहेका छौँ हामी आज।
र यो चल्नु पनि पर्छ, यही नै हो मिठास फुटबलको। Cantillana with that pass looking for Imo Ezekiel.
इमो यहाँ कन्भर्ट गर्न सक्थे, प्रिसो बाधक बन्न पुगे।
प्रिसो यसपालि भने भेरी गुड टाइमिङ, उनी धेरै चाँडै नै बलमा अगाडि आइहाले, झम्टिहाले, यसै कारण पनि इमो एजेकेलले कुनै पनि मौका नै पाएनन् यहाँ। It was a really bad clearance from William Biasi. We expect better from the big Cameroon.
सायद त्यो कम्बिनेसन त्यति प्रपर बनाउन सकिरहेका छैनन् विलियम साइदोस्तानसँग। दुई विदेशी खेलाडीहरू, सायद ल्याङ्ग्वेज ब्यारियर पनि रहन सक्छ र त्यो चिजलाई इस्टाब्लिस गर्नुपर्ने आवश्यकता वा त्यो पार्टनरसिपलाई नै चेन्ज गर्न सक्छन् सुमन श्रेष्ठ। जाफरोभ, पदम, यो पास थियो विशाल तामाङको लागि। विशाल आफ्नो नेचुरल पोजिसनभन्दा केही अगाडि बढेर खेलिरहेका छन्। उनी बक्स टु बक्स र डिफेन्सिभ मिडफिल्ड खेल्न सक्ने खेलाडी हुन्। अट्याकिङ स्पेसमा देखिरहेका छौँ विशाललाई।
अभिनव, हामीले यदि याद गर्ने हो भने ललितपुरले मिडफिल्डमा निकै नै प्याक गरेर राखिरहेको छ आफ्नो खेललाई। अहिले पनि अट्याकमा ललितपुर।
राम्रो स्विच आदित्य शाक्यबाट। बेलफर्ट त्यहाँ बिट गर्न चाहन्थे डिफेन्डरलाई, तर त्यो क्विक फिट त्यति सक्सेसफुल रहेन। समीर तामाङ डिस्पोजेस हुन पुगे। अनन्त तामाङ अब बलमा। कान्टिलान्ना, सन्तोष खत्री, अनन्त तामाङ। कम्पोज गेम प्ले ललितपुरको थियो, तर यहाँ भने त्यो अट्याकलाई सक्सेसफुल बनाउन सकेन।
यो भने केही क्षण अगाडिको पोखराको मुभमेन्ट थियो भने यो offside, obviously that line showed us. Sanish on the right, फेरि पनि ओभरल्यापमा अगाडि बढ्दै सनिश श्रेष्ठ।
सन्तोष खत्री फ्ल्याङ्क साइडमा, आदित्य शाक्य राइट ह्यान्ड साइडबाट आदित्यको स्ट्रङ क्रस, प्रिसो एन्जाङ्गा यसपटक भने spot on.
That was a beautiful piece of skill from Aditya Shakya, but well saved by Yves Priso. Lalitpur एकपछि अर्को प्रयासरत, उनीहरू अर्को गोल पनि खोजी गरिरहेका छन्। यसभन्दा अगाडिको खेलमा पनि they had led 2-0. And there you go, the supporters, Mr. Samir Mani Dikshit shouting out his lungs for his team, and that is Lalitpur City FC.
थ्रोइनको अवसर ललितपुरको लागि लेफ्ट ह्यान्ड साइडबाट योगेश थ्रोइन लिँदै कान्टिलाना स्पेस खोज्दैछन्। नै अट्याक माइन्डेड मिडफिल्डर रहेका छन् जोनाथन कान्टिलाना। सधैँ उनको एउटा ग्लान्स अट्याकिङ स्पेसमा सनी श्रेष्ठ कम्बाइन हुन चाहन्छन् आदित्य शाक्यसँग। यसपटक राइट ह्यान्ड साइडमा समीर तामाङ डिस्पोजेस गरिदिएका थिए उनलाई, त्योभन्दा अगाडि नै फाउल भइसकेको थियो।
असिस्टेन्ट रेफ्रीले फ्ल्याग उठाए। यो फाउल सायद सनी श्रेष्ठ धेरै नै अगाडि बढिसकेको कारणले पनि हुनसक्छ। They did not want to take any risk at all. Pokhara defenders Gaurav Shrestha थिए त्यहाँ, उनलाई ब्लक गर्दै। And that was a cynical foul and a free kick in favor of Lalitpur City FC.
यहाँ पनि एउटा राम्रो अवसर पुनः एकपटक Jonathan Cantillana, the set piece expert with the number 8.
Yeah, set piece experts usually यो South American खेला, they can drop the ball like Ronaldinho. He can drop the ball anywhere he wanted. There you go, the South American flavor. The guy who was born in Chile, now a Palestine.
Jonathan Cantillana, राम्रो बल सेकेन्ड बारमा हेडरको लागि रेडी थिए बेलफोर्ड। प्रिसो फ्रस्ट्रेटेड छन् त्यहाँ।
That is well defended actually. William Biasi got to the ball before any of the Lalitpur City FC players could. फेरि पनि अब कर्नर किक ललितपुर सिटी एफसीलाई नै। यो पनि हेरौँ, निकै नै डेन्जरस, सही स्थानमा बललाई राख्न सफल जोनाथन क्यान्टिलाना। अब फेरि पनि कर्नर किक, जोनाथन नै अगाडि बढेका छन्।
He may be a Chilean, but he reminds me of Steven Gerrard, the number 8. The corner. This time, Cantillana. Left गर्दै यो बल डेन्जरस, अर्को क्रस र देख्न सक्छौँ अर्को गोल बाउन्ड क्रस थियो। निकै निकै नै गाह्रो भइरहेको छ क्यान्टिलानाको क्रसेसहरूलाई डिफेन्ड गर्न डिफेन्डर्सहरूको लागि।
एकदम यो हामीले अगाडि आँखै अगाडि देखिरहेका छौँ, एक पछि अर्को उनको जो free kick, spot kick, when he crosses, it's precise, exactly to the point where he wants to drop the ball. He's that skillful.
र उनको स्किल सेट हामीले देखि पनि सकेका छौँ। 2 goal contributions in the first 10 minutes of both the matches. र यहाँ भने के इन्टरभेन्सन थियो।
It's a foul maybe र फ्री किक पोखरा थन्डर्सको पक्षमा। पोखरा थन्डर्स यदि खेलमा फर्किने हो भने उनीहरूको गेम प्ले त्यति नचलिरहेको समयमा उनीहरूले यस्तै फ्री किक्स, डेड बल सिचुएसनको सही सदुपयोग गर्नु जरुरी छ। यो पनि मौका पोखरा थन्डर्सको लागि। आयुष कलान, सुरजु ठकुरी, डेलिभरी सही हुनु जरुरी छ पोखराको लागि। They have a very tall striker, Stephen Binong, waiting for the ball, as well as William Biasi पनि अगाडि बढिसकेका छन्।
You also can see Jafarov inside the box, 36.1 meters. Crossing angle भन्न सक्छौँ, सुरजले सायद बेटर लिन सक्छन् यहाँबाट। आयुषको पास निकै नै खराब, तर यहाँ प्रब्लम अझै छ। जेफ बाल्टुस रेडी थिए त्यो ओकेजनको लागि।
यो लाग्दछ यो ट्रेनिङ ग्राउन्ड मुभमेन्ट नै हो। आयुषले जुन प्रकारले पास दिएर त्यो फ्लिक गरियो, सायद त्यो सेकेन्ड बारमा गएको भए त्यहाँ मौका बन्ने थियो, तर जेफ्री बाल्टुसलाई एक बार यसपालि भने खासै फरक परेन। Do you remember one time फ्रान्सको जिनेडिन जिडानको जुन त्यो फ्लिक थियो, सर्ट कर्नर किक, जिनेडिन जिडानको फ्लिक एन्ड हेर, nobody knew it was coming and that was Zinedine Zidane.
Definitely, I was thinking the same thing, Aman. That is something very iconic in football history. It was almost a goal, but that skill is captured in the football history forever. Raw half hour mark कटिसकेको छ खेलमा, ललितपुर अगाडि।
र यो फेरि एकपल्ट हेर्नु, this particular flick, it was a beautiful flick actually. Ayush Kalan on the ball. अब भने आयुष कलान राइट ह्यान्ड फ्ल्याङ्कबाट, we need him over there so that he can make some moves.
Ayush Kalan attacking स्पेसमा छन्, drop of the shoulder as always. यो पास उनको, ह्यान्डबलको appeal, no hand says the referee, throw in पोखराको पक्षमा।
अहिले भने आयुष कलान राइट ह्यान्ड फ्ल्याङ्कमा जाने बित्तिकै पोखरा थन्डर्स एकपछि अर्को मौका बनाउन सफल भइरहेको छ। फेरि पनि बलमा आयुष नै, but well shielded over there by Emo Ezekiel.
Emo Ezekiel लकी हुन सक्थे, तर राम्रो प्रेजेन्स अफ माइन्ड त्यहाँ डिफेन्डरको। विभिन्न विभिन्न एज ग्रुपका समर्थकहरू र यो रौनक रहेको छ नेपाल सुपर लिगको र सिजन 3 सम्म आइसक्दा एउटा छुट्टै फ्यान बेस बनाइसकेको छ नेपाल सुपर लिगले।
सन्तोष खत्री र मणि कुमार लामाले जुन defensive midfield pair as a pivot players जुन खेल प्रदर्शन गरिरहेका छन्, they might be the unsung heroes in this match. We have not named them quite frequently, तर उनीहरूले खेल यस्तो कम्प्याक्ट रहेका छन् मिडल अफ the फिल्डमा कि पोखरालाई अट्याक गर्न निकै नै गाह्रो परिरहेको छ। अब भने मौका पोखराको लागि।
विशाल तामाङ थ्रु बल दिन चाहन्थे बिनोङको लागि र के हदसम्म यो प्रेडिक्टेबल पनि बनिरहेको छ। बिनोङ टार्गेट म्यान रहेका छन् र बिनोङको लागि दुई डिफेन्डर्सहरू तैनात छन्। Pokhara needs to change the idea. सायद जोआइडो वा कुनै समयमा समीर तामाङ अगाडि बढाउन सक्छन्। 6 fouls committed by Lalitpur, 4 by Pokhara Thunders. Aggressive game play नै देखिरहेका छौँ हालसम्म।
We've seen one yellow card given to Imo Ezekiel as well. The flags flying high, Pokhara Thunders as well as Lalitpur City FC को पनि। यो William Biasi, यो foul, but Belfort को पनि वर्क रेटको हामीले तारिफ गर्नै पर्छ। उनले आफ्नो कुनै पनि समय आफूले गरेको प्रयास विफल भएमा उनी ट्र्याक ब्याक गर्छन् र ट्याकल पनि गर्छन् र बल खोज्ने पनि गर्दछन्। That is his work rate.
Belfort obviously is played for Calicut FC in Super League Kerala र लेमान्समा पनि खेलिसकेका छन् उनी France, which is a very popular team in France, and Switzerland, Cyprus र टर्कीमा पनि उनको स्टिन्ट्सहरू रहिसकेको छ।
So he is bringing that experience to Nepal. Now Suraju Thakuri. Vishal Tamang, foul, Mani, pass दिँदै इमो एजकेललाई। बेलफर्ट अप फ्रन्ट। बेलफर्टलाई यदि उनले दिन सकेमा यो राम्रो मौका हुन सक्थ्यो। Well tackled, a corner kick.
इमो एजकेल आफ्नो पेस देखाउँदै, कुनै पनि जवाब छैन पोखराको डिफेन्डर्सहरूसँग उनको पेसको निमित्त र very very difficult to deal with. Imo Ezekiel left विङमा जान सक्छन्, राइट विङमा पनि खेल्न सक्छन् र यहाँ देख्न सक्छौँ उनको एक्सपिरियन्स। उनले त्यहाँ फिजिकल एस्पेक्ट पनि देखाए जुन समयमा आवश्यक थियो। सायद यो कर्नर हुनुपर्ने थियो।
Referee saw it otherwise. It's just a goal kick. Maybe यसै कारण पनि गफ गफ गरिरहेका छन् साइमन ग्रेसन फोर्थ अफिसियलसँग। सायद उनले पनि सोचिरहेको छ कि यो त कर्नर हुनुपर्ने थियो, कि कसरी गोल किक भयो भनेर।
With that very sarcastic smile, I guess. उनलाई थाहा थियो त्यहाँ उनको एडभान्टेज थियो भनेर। र यहाँ देख्न सक्छौँ यो थ्रु बल पास थियो इमो एजकेलको लागि। उनले एक ग्लान्स लिएर अगाडि बढे, बिट गरे सजिलै जाफरोभलाई। पदम, सायद अमन, सायद एउटा लास्ट टच हुन सक्थ्यो, slight chance.
Defensive लाइनअपमा पोखरा थन्डर्सको लागि पदम भट्टराई, विलियम बियासी, साइडोस्टोन जाफरोभ, गौरव श्रेष्ठ। यो पोखरा थन्डर्सको shout. They are much needed inside the ground as well for these defenders and attackers. Obviously, shouting back are the Lalitpur City FC fans towards Pokhara Thunders.
But somebody was too busy to have the popcorns, I guess. Popcorns are important, Aman, sometimes. र यहाँ पोखराका खेलाडी केही प्रब्लममा देखिन्छन् र यो सपोर्ट हामी देखिरहेका छौँ। डिफ्रेन्ट एज ग्रुप्स, युवादेखि प्रौढ र वृद्धसम्म सम्पूर्ण एज ग्रुपलाई समेटेको छ नेपाल सुपर लिगले। पोखराका खेलाडी मैदान बाहिर स्ट्रेचरमा। We will be confirming with the players. As you can see, the flag of the Thunders waving. र यो देख्न सक्छौँ, the future of Nepali football, if you may say.
Well, you need to work hard and work constantly if you want to reach that height of the players like Ananta Tamang, Mani Kumar Lama, Santosh Khatri, Aditya Shakya, Ayush Kalan, Samir Tamang, anywhere. You have to play constantly, you have to work hard daily. That's how you become a good footballer. Gaurav Shrestha clearance. Lalitpur City FC को फ्यान लाइन लागेको कारण यो throw in.
Cheers to them. Cheers to Lalitpur City FC. And they were probably waiting for the camera to do that cheers. Wonderful timing there by the supporters and wonderful timing there by our camera person.
There you go, a black flick from Belfort. Looking for Santosh Khatri खोजिरहेका थिए उनले, but Pokhara बल भेटाउँदै जोआइडोको यो pass cut off in between. मध्य पंक्तिमा खेल यो फाउल, अगेन नो कार्ड। यो खेल मध्य पंक्तिमै रहिरहेको समयमा सबैभन्दा खुसी चाहिँ ललितपुर सिटी एफसीका प्रशिक्षक हुनेछन्, obviously, because they are leading 1 and that was a foul because Ayush Kalan knew yes पश्चात उनको पास खतरा हुन सक्थ्यो सन्तोष खत्रीको पास भनेर।
And Navayug comes in for Vishal Tamang. यो पनि एउटा चेन्ज इन आइडिया र सायद यो टिम टु स्ट्राइकर्स लिएर खेलिरहेको छ। Might go as a 4-4-2 वा नविक श्रेष्ठ नम्बर 10 मा खेल्न सक्छन्, जो आइडो के पछाडि गइरहेका छन् र यो पनि कि क्रिएटिभ आइडिया अहिले सुमन श्रेष्ठबाट यो आवश्यकता पनि छ, गोलको आवश्यकता छ। यहाँ पनि लिफ्ट गर्दै यो बल सिधै गोलकिपरको हातमा। प्रिसो एन्ड जाङ्गा रेडी थिए। आयुष कलान अब लेफ्ट विङ स्पेसमा आएका छन्, बल लिएर अगाडि बढ्दै आयुष कलान।
पोखरा थन्डर्सले आफ्नो विङ्गर्सहरूको सही सदुपयोग गर्नुपर्ने जरुरी। समीर तामाङ र आयुष खलानको पेस एन्ड स्किललाई युज गर्नुपर्ने जरुरी। नवयुग श्रेष्ठ अब भने क्याप्टेन्स आर्म ब्यान्डमा उनी छन्। आयुष खलानले उनलाई क्याप्टेन्स आर्म ब्यान्ड दिइसकेका छन् भने यो मौका पोखराको लागि हुन सक्छ। Navayug on the ball, inside the box is Stephen Binong waiting for the ball, but no danger at all, and that's safely taken by Jeffrey Baltus.
र ह्यान्डबलको अपिल थियो, कुनै पनि रियाक्सन दिएनन् असिस्टेन्ट रेफ्रीले। सायद निकै नजिक थिए त्यो इन्सिडेन्टबाट र सायद त्यो कारणले गर्दा ह्यान्डबल दिएको थिएन, हातमा लागेको हुन सक्दथ्यो। बेलफर्ड बल जित्दै आदित्य शाक्य, राम्रो कन्ट्रोल उनको, राम्रो टर्न पनि, तर राम्रो डिफेन्डिङ यसपटक पनि आयुष कलानको। राम्रो skill set, you can see this dazzling footwork, but the pass was not that proper. Cantillana बलमा अझै पनि आदित्य शाक्य फर्किन सकेका छैनन्। बेलफर्ड कम्बाइन हुने प्रयासमा सन्तोष खत्री, मणि लामा, पुनः एकपटक बेलफर्ड अगाडि बढ्दै जोनाथन क्यान्टिलाना, टर्न गर्दै क्यान्टिलाना, फाउल, फ्री किक पुनः ललितपुरको पक्षमा।
क्यान्टिलाना फाउल नै खोजिरहेका थिए किनभने उनलाई तीनजना खेलाडीले घेरिसकेका थिए पोखराका खेलाडीहरूले। He was looking for the ball, foul, and he got the foul. So यो अर्को एउटा डेन्जरस फ्री किक हुन सक्छ। Dead ball expert all the way from Palestine, born in Chile, that man who scored the first goal, Jonathan Cantillana.
देख्न सक्छौँ, राम्रो आइडिया थियो। 37.6 meters. Almost impossible for anybody else. Probably possible for Cantillana. Jonathan Cantillana यसपटक क्रस गर्दै फार लेफ्ट साइडमा र यो गेस थियो, सायद उनले फ्लिक ब्याक गर्न चाहेका थिए बललाई।
Slightly overhit as well. हामीले अब कोच साइमन ग्रेसन पनि खुसी त छैन। He was thinking that it's gonna drop around the small D box, but it did not happen. अब पनि अट्याकमा पोखरा, जो आइडो।
जो आइडोको क्रस, बेनोङ थिए त्यहाँ, डिफेन्सिभ ल्याप्स देखिन्छ। आयुष खलान, अझै पनि आयुष खलान कट ब्याक गर्दै यहाँ डेन्जर हुन सक्छ। नवयुग श्रेष्ठ, समीर तामाङ, And the Thunders are back with a flag. And the speedster Samir Tamang with the equalizer. And what a time to score! 4 minutes before the break. The Frenchman is furious, as you can see. र प्रेयर्सहरू एन्सर हुँदै पोखरा थन्डर्सको लागि समीर तामाङ in the score sheet.
A beautiful, beautiful goal, Ayush Kalan.
Left footed cross, नवयुगको प्रयास पनि उत्कृष्ट थियो। Well saved there by the goalkeeper Jeffrey Baltus, but he had no answer, no answer at all for that beautiful strike from Samir Tamang, the young rising Nepal international.
And that is an equalizer for Pokhara Thunders by jersey number 7, Samir Tamang.
I was telling you, the combination of the right flank and the left flank was needed for Pokhara Thunders if they ever want to come back in this game. Raw left hand फ्ल्याङ्कबाट cross भयो आयुष घलानको भने राइट ह्यान्ड फ्ल्याङ्कका समीर तामाङले पावरफुल सट गर्दै खेल 1-1 को बराबरीमा ल्याउन सफल। पोखरा थन्डर्स 1, ललितपुर city FC 1।
Super substitution by Suman Shrestha. नवयुगको इन्ट्रोडक्सनको केही मिनट पछि नै उनले गोलको लागि कन्ट्रिब्युसन बनाएका छन्। What a celebration as well. An acrobatic celebration as always by the number 7, Samir Tamang, the young phenomenon. Samir Tamang goal गर्दै, and the Thunders are back once again here. र यहाँ यो सिनारियोमा क्वेसन गर्नुपर्ने हुन्छ सन्तोष खत्रीलाई। उनले आफ्नो प्लेयरलाई फ्री छोडेका थिए र जेफ बाल्टिस फ्युरियस थिए त्यो कारणको लागि।
लेफ्ट ह्यान्ड फ्ल्याङ्कबाट obviously when you move forward, Ayush Ghalan अगाडि बढिरहेको समयमा सनी श्रेष्ठले उनलाई भेट्न नै सकेन। Look at that free header, Navayug Shrestha inside the box. That's the defensive mishap. Mani Lama, there you go. He just looked at it. Ananta could not save it. And this particular celebration, we know it used to happen from Pokhara Thunder's Stephen Binong. There you go. This time around, it was from Samir Tamang.
Ayush Ghalan पुनः एकपटक बिनोङको लागि यो पास, ज्याकिटे रेडी छन्, and we can definitely say the game is on, Aman.
The game is definitely on, Avas. एक उत्कृष्ट खेल प्रदर्शन। I'm sorry, Avas, Abhinav, I always get confused. You both are handsome people, and I always get confused. You know, Suraj Thakuri with Joe Aido, that skillful player in the middle of the park. On the right, that goal scorer, that hero for Pokhara Thunder, Samir Tamang is fouled.
Some tense faces, probably a LCFC fan.
Definitely must be. She doesn't look happy at all.
Yep. Hopefully she's upset about this game rather than other thing else, Aman. Well, the game is still on. र एक मिनट बाँकी छ।
र अर्को फ्री किक पोखरा थन्डर्सको पक्षमा। खेलको अन्त्य अन्त्यतिर भने Pokhara Thunders, they are thundering right now and it's creating havoc inside the Lalitpur City D box. Ananta Tamang, Pap जियाकेटीको combination सही हुनुपर्ने, उनीहरूको कोअर्डिनेसन पनि सही हुनुपर्ने जरुरी देखिएको छ।
There will be a minimum of 4 minutes of added time.
यो अन्तिम अन्तिम मौका हुन सक्छ।
Suraj Thakuri lift गर्दै यो बललाई, बेलफर्डको क्लियरेन्स, जो आइडो, यो सट केही माथि, बाल्टस रेडी थिए।
Added time, 4 minutes.
जेफ बाल्टस को क्लिन सिट आज पनि ब्रेक भएको छ।
Well, यसपालिको season 3, every game looks exciting and every game is very surprising as well. यसै कारण पनि football, that is what the beauty is all about.
The goalkeeper who had the highest number of combined clean sheet last time, 5. दुई खेलमा क्लिन सिट राख्न सफल भएका छैनन् जेफ बाल्टस।
Belfort playing his back to the post. Across, looking for Imo Ezekiel. फेरि पनि मौका आदित्यको लागि। इमो सपोर्टमा छन्, बट आदित्यको क्रस सही नै भए तापनि there were no teammates at all inside the box.
4 minutes added. र अझै पनि चान्स छ दुवै टिमसँग। प्रिसो एन्जाङ्गा सायद भेटाउने प्रयास गरिरहेका थिए आफ्ना क्यामरुनियन टिममेट बिनङलाई र यो मोमेन्ट थियो जाफरोफको सटको, उनले सायद अटेम्प्ट नै गरेका थिए। Could have been one of the goals of the season if it had gone in. यो राम्रो टर्न इमोबाट, Imo Ezekiel! The Lakhe Fury! Imo Ezekiel, the Nigerian magician, sparks the brightness for the Lakhes. र यो भने उत्कृष्ट ढङ्गको goal. As you can see, the supporters are elated and comes in the best of moments, as you can say, in the injury time of the first half.
And that is the second goal for Lalitpur City FC by jersey number 10,
र यो भने महत्त्वपूर्ण गोल हुन सक्छ ललितपुर सिटी एफसीको लागि।
Just look at that. The way he controlled, the way he let the ball go, the left-footed shot. Priso Nzanga, you cannot just come halfway. You have to come all the way. Just stand still on your ground. That was a mistake from the goalkeeper. Again, the ball goes low and Priso has no answer. हामी सबैलाई थाहा भइसकेको कुरा हो, अब प्रिसोलाई गोल गर्नु छ भने लो सट हान्नुहोस्, त्यो अवश्य पनि गोलमा परिणत हुन्छ। Imo Ezekiel with that magical left foot, and there we go. It's again the supply was from Jonathan Cantillana.
A bit of South American commentary here in the commentary box as well. South American magic मैदानमा मात्र होइन, कमेन्ट्रीमा पनि छ अमन।
लाग्नु पर्यो, जादु लाग्नु पर्यो। South America is the heart of football, the heart of magic of football, as they say. Now again, प्रशिक्षक Simon Grayson looking at that. Lalitpur तेस्रो गोलको खोजीमा अगाडि बढिसकेको छ पहिलो हाफको अन्त्यतिर। यो मौका Mani Lama. It should have been, it could have been 3-1 in favor of Lalitpur City FC, and we expect better from you, Mani. He had an abundance of time and space, but still the Nepal international could not grab his chance.
What just happened here? Mani Lama, out of all people, जसले फ्री स्पेस पाएका थिए। This should have been a goal. At least टार्गेटमा राख्न सक्थे। बेलफोर्ड यहाँ अट्याकमा थिए र मिन टाइम यहाँ अर्को अट्याकको लागि रेडी भइसकेको थियो। राम्रो टर्न जो आइडोबाट, स्विच लेफ्ट ह्यान्ड साइडमा आयुष गलान, combination play left hand side स्पेसबाट अनन्त यसपटक रेडी। ड्रामेटिक म्याच भइरहेको छ हालसम्म। Look at this moment, a good cross there by Ezekiel Emo र Mani Lama is known for his finishes. यहाँ पनि फिनिसिङको कमजोरी। यहाँ अर्को मोमेन्ट ल्याउन सक्छ पोखराले। Cantillana with the softest of clean touches. Aditya Shakya left hand साइडबाट।
One end to another end towards the end of first half. What a beautiful game of football we've had at NSL Nepal Super League, NSL Nepal Super League. You beauty.
Mani Lama switch गर्दै फार राइट साइडमा सनी श्रेष्ठ, राम्रो रन उनको, उत्कृष्ट बल। सनी श्रेष्ठ राम्रो टच पनि, सनी सजै पनि छन्। Sunny Shrestha going in, still Sunny, could have been a pass. Bayasi ready थिए र यो पास यहाँ डेन्जर हुन सक्थ्यो। Jonathan Cantillana, what just happened there? Communication निकै नै खराब पोखराका डिफेन्डर्सहरू र गोलकिपरको।
अनि यसै क्षणमा रेफ्री नवीन्द्र महर्जनले विसल बजाएका छन् भने that man क्यान्टिलानाको directly from the corner kick Lalitpur City एफसीले lead लियो भने इमो एजकेलले दुगुना गरिदिए। अभियसली गोल ललितपुर सिटी एफसीको तर्फबाट, तर त्यस बिचमा एक गोल भने फर्काउन सफल भएको थियो पोखरा थन्डर समीर तामाङको उक्त गोल मार्फत। But in the first half, it's all been a very, very footballing scenario, a very challenging scenario, a very exciting scenario. What a beautiful game of football we've had in right here in Dasharath Stadium.
Full of action, full of drama. Cantillana यस पटक भने विफल। Very, very uncharacteristic from the Chilean. खुसी छन् ललितपुरका समर्थकहरू, तर अझ बढी सेटिस्फाइड रहन सक्थे यदि ललितपुरले आफ्नो चान्सेसलाई कन्भर्ट गरेको भए र could have gone a little ahead. सायद अर्को एक गोल पनि गर्न सक्थ्यो ललितपुरले। Could have been 4-1 here. मणिले जुन चान्स मिस गरे र कान्टिलानाले जुन चान्स मिस गरे। इमो एजेकेल ब्रेकको केही अगाडि मात्र गोल गरेका थिए। सबभन्दा अगाडि जोनाथन कान्टिलानाको गोल थियो भने समीर तामाङले गोल गरेका थिए। इक्वलाइजर गोल पोखरा थन्डर्सको लागि। ललितपुर सिटी एफसी र पोखरा थन्डर्सको म्याच निकै निकै नै इन्ट्रेस्टिङ भइरहेको छ। And we will be having.